आने वाली विजयदशमी को उसी मुहूर्त पर भल्लाल देव का राज्य अभिषेक किया जाएगा।
अन्तत finally most awaited film Baahubali release भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त अनि के छ त इपिकभित्र, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। आजभन्दा 10 वर्ष अगाडि रिलिज भएको चलचित्र हो बाहुबली, जसलाई फेरि इपिक नाम दिएर रिलिज गरिएको छ। र यो चलचित्रलाई हेर्नको लागि हलमा दर्शकहरूको उपस्थिति कुनै नयाँ चलचित्रको भन्दा कम छैन। कुनै नयाँ चलचित्र हेर्नको लागि पनि हलमा दर्शकहरूको उपस्थिति यस्तो हुँदैन होला, तर बाहुबली हेर्नको लागि हलमा दर्शकहरूको उपस्थिति त्यस्तो छ। अब एकपटक होइन, बार बार हेरिसकेको चलचित्रलाई हलमा हेर्नको लागि दर्शकहरू किन गए होला त? पक्कै पनि केही कारण त होला। त्यही कारणले गर्दाखेरि नै यो चलचित्र हेर्नको लागि म पनि हलसम्म पुगेँ र मलाई लागेको थियो एसएस राजामौली जस्तो डिरेक्टरले पक्कै पनि त्यतिकै त रिलिज गरेका छैनन् होला, पक्कै पनि दर्शकहरूलाई केही न केही सरप्राइज त हुनैपर्छ। म यही सोचेर हलसम्म पुगेको थिएँ र सुन्नमा आएअनुसार केही इन्डियन मिडियाहरूबाट 7 मिनटको फुटेज थपिएको छ भन्ने हल्लाहरू पनि नचलेको भने होइन, जसले गर्दाखेरि पनि यो चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटमेन्ट बढेर गयो। अझ त्यति मात्र होइन, एसएस राजामौलीको आउने नयाँ चलचित्रको बारेमा पनि पो केही छ कि, मनमा यस्तै कुराहरूको एक्सपेक्टेसन लिएर हलसम्म पुगेको थिएँ। जुन चलचित्रलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 4 घन्टा 10 मिनटको समय दिनुपर्ने हुन्छ। यो कुनै साधारण समय होइन। मैले चलचित्रहरू हेरिरहँदाखेरिको अनुभवमा यो नै सबैभन्दा लामो समय दिएर हेरिएको चलचित्र हो र चलचित्रलाई सुरुदेखि अन्तिमसम्म हेरिरहँदाखेरि मनमा एक्सपेक्टेसनको कुनै पनि कमी थिएन। त्यो 7 मिनटको भनिएको फुटेज कहाँनिर छिराइएको होला त, अनि के चाहिँ होला त, कस्तो होला त, यो कुरा मनमा चलिरहेको थियो। तर जब चलचित्रको अन्तिम समयसम्म आइपुग्दा पनि त्यो 7 मिनटको भनिएको फुटेज कहीँ पनि देख्न पाइएन र हाम्रो एक्सपेक्टेसन पनि बाहुबलीको लास्टको सिन जस्तै पानीमै बगेर गएको महसुस भयो। मुभीको इन्टरभल कहाँ भएको होला त, यो हामीले पहिले नै सोचेर गइसकेका थियौँ र मुभीको इन्टरभल पनि त्यहीँ हुन्छ जहाँ बाहुबली पार्ट 1 को अन्त्य भएको थियो। र मुभीको फर्स्ट हाफमा प्रभासको इन्ट्रोडक्सन गराउँदै गर्दाखेरि केही नयाँ देख्न पाइएको हो कि भन्ने महसुस चाहिँ गराउँछ। त्यहाँनिर गएर चाहिँ अलिकति फेरबदल भएको महसुस हुन्छ। तर बाहुबलीको पार्ट 1लाई फेरि एकपटक हेर्ने हो भने त्यो पनि नहुन सक्छ र नचाहिने सिनहरू काटेर दुई चलचित्र मिलाएर एउटा चलचित्र बनाइएको छ र जसको नाम दिएको छ इपिक। मुभीको फर्स्ट हाफमा केही नयाँ कुराहरू देख्न पाइएको जस्तो महसुस भए तापनि मुभीको सेकेन्ड हाफमा भने त्यस्तो केही महसुस पनि हुँदैन र केही त होला भन्ने एक्सपेक्टेसन लिएर गएको मनले निराशा बाहेक केही पनि पाएन। 15-20 पटक भन्दा बढी हेरिसकेको चलचित्रलाई फेरि हलमा हेर्दा के नै मजा आउला र। सबै दर्शकहरूको कुरा सुन्दाखेरि केही न केही नयाँ होला अनि केही चाहिँ फरक देख्न पाइएला भन्ने एक्सपेक्टेसन लिएर नै गएका थिए रहेछन्। तर चलचित्रमा त्यस्तो नयाँ कुरा भने केही पनि देख्न पाइँदैन। धेरैजसो इन्डियन मिडियाहरू पनि हावाकै तालमा बोल्ने रहेछन्, भए नभएको कुरा गर्ने अनि एक्साइटमेन्ट बढाउने, तर चलचित्रमा नयाँ कुरा केही पनि हुँदैन। उही पुरानो चलचित्र समय र पैसा दुवैको बर्बाद मात्र हो। बाहुबलीको पार्ट 1 सकिँदाखेरि इन्टरभल हुन्छ र बाहुबलीको पार्ट 1 कहाँ गएर सकिएको थियो भन्ने कुरा त सबैलाई थाहा नै छ। पार्ट 1लाई मिलाएर फर्स्ट हाफ बनाइएको छ भने पार्ट 2लाई मिलाएर सेकेन्ड हाफ बनाइएको छ। र चलचित्र हेरेर सकिसक्दा पनि हलबाट कुनै पनि दर्शकहरू उठेका थिएनन्। केही सरप्राइज पो छ कि सबै दर्शकहरूले मैले जस्तै एक्सपेक्टेसन चाहिँ राखेका थिए रहेछन्, तर हलमा सबै दर्शकहरू उही हेरेको हेरेकै मात्र भए। बाहुबली एउटा एकदमै राम्रो चलचित्र हो, तर जति नै राम्रो चलचित्र भए पनि अत्याधिक धेरै पटक हेरिसकेको चलचित्र भएर होला अनि कुनै पनि नयाँ कुरा नपाएकोले गर्दाखेरि मलाई चाहिँ एकदमै बोर लागिरहेको थियो। यो चलचित्र रिलिज हुनुको कारण हो दर्शकहरूको अत्याधिक धेरै माग, जहाँनिर बाहुबली 3 आउनुपर्छ भन्ने दर्शकहरूको माग धेरै थियो। तर अब इपिक रिलिज गरिदिएर कुरा छर्लङ्ग पारिदिएका छन्। चलचित्रको स्टोरी सकिसकेको छ। अब 3 बनाउनको लागि कुनै पनि बलियो स्टोरी बचेको छैन, जसले गर्दाखेरि अब बाहुबली 3 बन्नेवाला छैन। अनि के तपाईहरूले चलचित्र हेर्नुभयो त? यदि तपाईहरूले हेर्नुभयो भने तपाईहरूलाई चलचित्र कस्तो लाग्यो अनि के एक्सपेक्टेसन लिएर यो चलचित्र हेर्न जानुभएको थियो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।